भम्मै ल्याएर खाए हुँदो रहेछ, हामीलाई थाहा छैन। हामी तिमीले जे भन्यो त्यही लै लैमा लाएर हिँडेका छौँ।
त्यो हो, ठिक हो।
हामी त्यसरी बेचेका छौँ, पछि लास्टमा बल्ल थाहा भयो के तँलाई पख त भनेर अनि चटक्कै छोडिदिएको।
हो हजुर, त्यसरी पैसा
कसैले पनि खाएको छैन, हामीले खान्न नि नपर।
यो कामले गर्दा लफडा भइरहेछ
होला, मान्छेले खायो खायो।
खाने खायो।
अब उहाँ पनि गरिबको छोरा हो नि, होइन?
त्यो। यसो गरौँ न बा, एकछिन पछि गर्छ है म बा हजुरलाई,
सिङ्गेमा गरिबको छोरा नि, उहाँ पनि गरिबको छोरा हो, उठेछ।
एकछिन पछि गर्छु है हजुरलाई।
त्यही भएर सबैले अब एक
हाम्रो यो अहिले क्षेत्र नम्बर 1 हो।
हजुर, क्षेत्र नम्बर 1 हो।
हजुर हजुर।
अर्को ठाउँमा हान्नुभन्दा,
पहिला 2 थियो, अहिले 1 हो।
आमाको नाम चाहिँ?
त्यो दुःख दिनले हान्नु भन्दाखेरि म दुःख पाएको मान्छेले हान्यो भने के हुन्छ त? म काङ्ग्रेसै छोडेँ मान्छे
होइन, बद्री मैनालीसँग त्यति भएर नि अनि विष्णु पौडेल यिनीहरूसँग अब ऊ त जे भए नि विद्वान, सबैले मानेको, मान्ने पनि पढे मान्छे चाहिन्छ नै भनेर उसलाई तानातान गरे होइन। विष्णु पौडेल बद्री मैनालीलाई भने ल तिमीले अलिकति खर्च गर, मलाई चाहिँ तिम्रो एक रुपियाँ पनि चाहिँदैन, तिमीले खर्च गर, तिमीलाई चुनाव जसरी नै जिताउँछु चुनाव भन्दाखेरि बद्री मैनाली ज्योतिष भएका गयो, तैँले जित्दैन चुनाव भयो अघि नबढ भनिदियो अरे
अरे कोही बुझाइ बोके मान्छे भयो भाउजू ल।
भनेपछि पैसा लिएन,
है।
अनि
अनि बद्री मैनाली अन बसेकै कहीँ हिँडेन, हिँड्यो
हिँडेन।
हिँडेन चुनावमा।
हिँडेन नि त, हिँडेन। नहिँडे पछाडि अनि चौगतेको सन्तबहादुर, मेरो छोरो त माओवादी,
लामा
हो,
अनि सुभाष माओवादी हो कि होइन?
हजुर, सुभाष माओवादी।
हो, सबै यहाँको त
सुभाष माओवादी। यो घकेको मेख मार्नको लागि मेरो छोराले बाहिर बाहिरै आएर माओवादीको मान्छे जति जम्मै सर्लकै काङ्ग्रेसमा गइरहेको। कसले जिताएको सन्तबहादुरलाई?
हो, त्यही त हुन्छ।
चौकतेको सन्तबहादुर।
हो एकदम तपाईँले भनेको कुरो भयो,
खडा छ नि यहाँ त,
के अरे सन्तबहादुरलाई अहिले पनि भेट्यो भने म मुखमा थुक्न सक्छु, हामीले भनेको पुरा नहोस् न होइन।
सक्छ त्यो
त्यस्तो गाह्रो छ नि,
बेला
सुजनजी म त गुको खाल्टामा डुबेँ, यो गुको खाल्टाबाट मलाई उद्धार गर्नु पर्यो भनेर हात जोडे सन्तबहादुरले मेरो छोरालाई।
हो नि।
खडा।
बाहिर बाहिर अब त्यति मात्रै नभएर अरूको खाने होइन, आफ्नो व्यक्तिगत खर्च गरेर माओवादीको मान्छे सर्लक्कै बनाएर सन्तबहादुरलाई जिताइदियो है।
तामाङलाई पनि जाने भन्ने बनाए
तर आखिरी
माओवादी पनि काङ्ग्रेस भएछ कहिले चुनावको बेलामा।
जम्मै
ल
तामाङ चुनाव बेला।
जम्मा जम्मा
सबै
तर आफू
त्यो बेला त गठबन्धन थियो नि त, अनि माओवादी र काङ्ग्रेस गठबन्धन
हो नि। अनि घकेको मेख मारेर त्यतापट्टि गरे, आखिरी घके उसको मिस
यहाँ त समाजवादी र उसको
हो।
सालो रहेछ राई होइन, उतापट्टिबाट स्वाट्ट पैसा खाएछ र अनि भोट चाहिँ उसैलाई हालेछ
माओवादीको।
ए।
कसले रे? घकुमारले पैसा खाएछ?
गकुमारले।
दिपकले खाएन त पैसा भनेको, यो गयो चुनाव दिपकले खाएन, दिपक रामले
त्यो दिपक भने त हिजोको कुरो के भेना, त्यो भने त हिजोको है बाजु,
ए, घकुमारले नि खाएछ पैसा?
घकेले खान्छ, दिपकले खान्छ, कसले खान्छ चुनावमा?
घकेले खाँदैन त पैसा। आमै
गयो चुनावमा यिनीहरूले खान्छ नि।
पैसा खाने होइन कि बाजु?
ए
मैले घकेको गर्दन
पैसा लिने चाहिँ हो।
हो घटेको त
माथि तल, मेरो गर्दन माथि पारेर हिँडेको व्यक्ति हो म।
हो।
हजुरको नाम भनेपछि त आमा?
मेरो तारादेवी गिरी।
लाइटै छैन काहीँ।
सुजन गिरी भनेपछि यो संसार नचिन्ने कोही छैन।
चिन्छ चिन्छ।
सुजन भनेपछि किन नचिन्नु
फर्केर आयो भए मानिदिनु ल,
खोइ कहाँ पुग्यो है?
हो, सबैले त्यही भएर हितबहादुर
चुनाव जितेपछि फर्केर
हो हो
गाली गरिरहेको नि,
पनि आएन के, उसको गल्ती त्यही हो, हितबहादुरको गल्ती।
हो।
गयो जित्यो।
चुनाव अघि चाहिँ मलाई भोट है हजुर जिताउनुहोस् भन्दै आउने, चुनाव त जिताएर पठायो हो नि त।
लगे नि हो हामीले बाजु, हामी एमालेको भएर बनेर गयो भने भोट चाहिँ उसलाई पठाएर उसले एकचोटि गरेर पठाएको, त्यो यतिको रहेछ कि हेर अब के गर्ने है यता
कति लडाइँ गरेर जिताएर पठाए मान्छे अहिलेसम्म नाग्नु रे आएन।
गजबको माओवादी
हो एमालेको त ल
त्यस्तो गाह्रो छ कि।
हो।
कसरी
हितबहादुरलाई सोध्नु म कस्तो मान्छे भन्ने उसलाई थाहा छ।
सबै थाहा छ उसलाई,
उठ्छु म भन्यो भने अहिले पनि पाउँछु।
पाउँछु, पाउँछ।
पाउँछ पाउँछ। अब पाउनु बाजु, अब मिलाएर जानुपर्छ।
पुरानो पुरानो हो नि त।